तपाईँहरूलाई यो बाँसको तामा कसरी काटिन्छ भन्ने बारेमा तपाईँहरूलाई सिकाइराखेको छु। ल हेर्नुहोस्, यो यस्तो खालको तामा चाहिँ लिएर आइन्छ, एकदम नरम खालको तामा बाँसको चाहिँ हुनुपर्छ यो। ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई यो तामा कसरी भाँडामा हालिन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब यसरी अलिअलि बेसार पनि हाल्दाखेरि राम्रो, बेसार पनि तपाईँले यसरी हालिदिनु भयो भने यसरी टक्क बेसार हालिदिने। बेसार हालिदिइसकेपछि अब यसलाई के गर्ने त भन्दाखेरि यसरी मोलिदिने, अलिअलि मोलिदिने है। अलि चाहिँ धेरै छ, यसलाई यसरी मोलिदिने, पहेँलो हुन्छ कि तपाईँको बेसार हालेको जति चाहिँ पहेँलो हुन्छ र राम्रो पनि देखिन्छ। यसरी मोलिसकेपछि तपाईँको अब के गर्ने त भन्दाखेरि यस्तो भाँडाहरू तपाईँले, मैले भने नि माटाको भाँडो चाहिँ त्यहाँबाट गएर काठको भाँडो, प्लास्टिकको भाँडो जेमा पनि हुन्छ। धेरै धेरै बजारमा लाने मान्छेहरूले के गर्छन् भने ड्रम, ठुल्ठुला ड्रमहरूमा हालेर पनि बेचमा लिएर हिँडेको पनि मैले देखाएको छु, तपाईँहरूले पनि देख्नुभयो होला। अब यसलाई चाहिँ यसरी यहाँ हालिन्छ टक्कसँगले। अब यहाँ यसरी हालिन्छ। मैले अझै यहाँ अर्को भाँडामा पनि हाल्ने कोसिस गरेको छु। यसलाई चाहिँ मजाले थिची थिची हाल्नुपर्छ। किन थिचेर हाल्नुपर्छ भने यो अलिक ग्याप भयो भने यसबाट पानी निक्लिन्छ, अनि पानी निक्लिसकेपछि तपाईँको त्यो अलिक ग्याप भएको ठाउँमा चाहिँ ब्याक्टेरियाहरू छिर्यो भने कुहिने सम्भावना हुन्छ र यसरी मजाले थिच्नुपर्छ यसलाई है। यसरी मजाले थिचेर, यसरी थिचेर देखिहाल्नुभयो, यसरी थिचेर मजाले थिचेर हाल्नुपर्छ। तल तल चाहिँ अलिक बेसार भएको छैन, पुगेको छैन। मैले यसलाई माथि माथि मात्रै अहिले हालेर यसलाई थिचिराखेको छु। मजाले थिच्नु पऱ्यो र यो अलिकति घट्छ। यो घटेपछि तपाईँले यसलाई फेरि भर्नु पऱ्यो। त्यसको मतलब के भने तपाईँले एक दुईवटा, दुईवटा तिनवटा भाँडामा पनि हाले हुनसक्छ, एउटा दुईवटा भाँडामा पनि हाले हुनसक्छ है। त्यसलाई चाहिँ तपाईँहरूले एउटा भाँडोबाट अर्को भाँडोलाई चाहिँ भरि पारेर राख्नु पऱ्यो। यसरी थिच्दै राख्नु, यसरी थिचेर राख्नु पऱ्यो है सर म्यामहरू। यो तपाईँहरूले आफ्नै देखिहाल्नु, मैले यो भाँडो चाहिँ यसलाई भरिसकेँ। म अर्को भाँडोमा फेरि हाल्न कोसिस गर्दैछु। यसरी यसलाई मैले अघि बेसार अलिअलि मोलिसकेको छु, तैपनि अझै अझै मोल्छु म। यसरी मजाले मोलिसकेर देखिहाल्नुभयो तपाईँहरूले, मैले यस्तो खालको पातलो हुनु पऱ्यो, यस्तो खालको पातलो हुनु पऱ्यो, कि यसरी नरम हुनु पऱ्यो, यस्तो नरम खालको हुनु पऱ्यो। यो तपाईँहरूले तामा बाँसको चाहिँ अलि राम्रो हुन्छ मैले भनेको हो। बाँसहरू जुनसुकै मुना भर्खर आएको चाहिँ एक डेढ फिटको मुनाबाट चाहिँ यो बनाउन सकिन्छ, तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब यो बनाइसकेर तपाईँले लगभग 6-7 दिनमा यो तामा खानुलाई चाहिँ खानाको निमित्त चाहिँ अति लाभदायक हुन्छ र यो वर्षौँ वर्ष, एक वर्षसम्म पनि तपाईँको राम्रोसँग यो बनाएको तामा चाहिँ केही पनि हुँदैन। यो तपाईँहरूलाई याद छ कि छैन र मैले यो कुराहरू पनि जानकारी गराएँ। र कतिपय बिमारीहरूले यो तामाहरू चाहिँ एकदम धेरै अमिलो हुन्छ र कहिलेकाहीँ ज्वरो आएको बेलामा, निमोनिया भएको बेलामा, टाइफाइड भएको बेलामा थाहा नभई नभई पनि कसैले खानुभयो भने यसले असर पनि गर्छ। यो कुराहरू तपाईँहरूलाई जानकारी गराएँ। र ज्वरो आएको बेलामा अलिकति चाहिँ आफूलाई बिसन्चो भएको बेलामा चाहिँ तामा नखानु होला, यसले असर पनि गर्छ। र तामामा धेरै गहिरो खालको अमिलो हुने भयो भने यसले असर गर्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी नै होला र मैले यो पनि जानकारी गराएँ। देखिहाल्नुभयो, अहिले त यो पानी आइसक्यो चाहिँ, यस्तो पानी आइसक्यो चाहिँ, यो पानी निक्लिसक्यो र यो चाहिँ पानी आउँछ, यो पानी नै बाँसमा धेरै भाग पानी नै हुन्छ। र यसरी हामीले यो तामालाई चाहिँ हाल्न सकिन्छ र मजाले यसलाई थिच्नु पनि पर्ने हुन्छ। मैले भनिराखेको छु पटक पटक। यसरी हाल्नुभयो भने तपाईँको लगभग एक वर्षसम्म यो तामा केही हुँदैन है त सर म्यामहरू। आज मैले तपाईँहरूलाई यो तामा कसरी हाल्ने र तामा हाल्नको निमित्त कस्तो खालको बाँस छनौट गर्ने भन्ने बारेमा अहिले रात परेको हुनाले मैले यो बाँसैको झ्याङबाट तपाईँहरूलाई यो तामा को चाहिँ देखाउन सकिनँ। सकेसम्म म कोसिस गर्नेछु यो चाहिँ सुरुमा कसरी छान्ने भनेर पनि म कोसिस गर्नेछु। र मैले यसरी यो भाँडामा अहिले हालिसकेँ। अब यो आधा भयो, हेर्नुहोस् है त, यो आधा भएपछि यसलाई भर्नुपर्ने हुन्छ। म यो पहिले हालेकै भाँडोबाट निकालेर यसलाई भर्छु, यसलाई निकालेर भर्छु। र तपाईँहरूलाई मैले भनिहालेँ, अब यसलाई चाहिँ मैले पहिले हालेको भाँडो जुन छ नि यसैबाट निकालेर यसलाई म भरिदिन्छु। यसरी यसलाई खाँदै मजासँगले खाँदै यसलाई चाहिँ मजासँगले थिच्नुपर्ने हुन्छ है त। खाँद्ने भनेको थिच्ने भनेको एउटै कुरा हो। यसरी थिच्नुपर्ने हुन्छ। र यो तामा चाहिँ 6-7 दिनमै खान लायक भइहाल्छ। तपाईँहरूलाई यो जानकारी छ नि। यसरी हामीले तामा हाल्न सकिन्छ र यसलाई मजासँगले बिर्को प्याक गरेर 6-7 दिन पछाडि तामा खान लायक हुन्छ। र यसरी हामीले यो तामामा विभिन्न किसिमका भिटामिनहरू पाइन्छ, खनिजहरू पाइन्छ होइन। यस्तो खालका चाहिँ नि प्रोटिनहरू त छँदैछ, हरेक प्रकारका भिटामिनहरू चाहिँ यसबाट पाइन्छ। तामामा धेरै प्रकारको भिटामिनहरू पाइन्छ र यसलाई उसिनेर तरकारी बनाएर तत्कालै तपाईँहरूले खान मन छ भने पनि एकचोटि टेस्ट गर्नुहोस्। यो तरकारी तपाईँहरूलाई म देखाउँदैछु कस्तो भने यहाँ अहिले मेरो म्याडमले बनाइराख्नु भएको छ तरकारी। आज यसरी लिएर आएको होइन बुढा, यसरी खानु पर्यो है भनेर उसले चाहिँ बनाउन थालिसकिन् र बनाइ पनि सकिन्।
मुना काटेर ल्याएपछि
अहिले मुना काटेर ल्याउने बित्तिकै चाहिँ यसलाई चाहिँ तरकारी रूपमा पनि बनाएर खाएको तरकारी पनि म देखाउनेछु। यो अहिले मैले यसलाई चाहिँ खाँदैछु, मजासँगले खाँदिराखेको छु। र यो तपाईँहरूलाई मैले यो किन मजाले देखाएको छु भने यसलाई चाहिँ मजाले खान्नुपर्छ, यसमा ग्याप हुनु हुँदैन है त। यो कुराहरू यहाँलाई मैले जानकारी गराएँ र मैले भरिराखेको छु। यसलाई मजाले भर्नुपर्छ। अलिकति बढी होला जस्तो छ। यो बढी भयो भने अब यसलाई त लाने भनेको त खोइ त कुरो मिलेन नि त।
यो बोकेर हिँड्नु सबै पानीले भरिन्छ। एकछिनमा यस्तो पानी आइसक्यो, लुगा सबै भिजिन्छ।
ल हेरिहाल्नुभयो, यसरी यहाँ चाहिँ मैले हालिराखेको छु।
कुना कुना मिलाएर हाल्नु नि त्यहाँ।
यो तामा चाहिँ धेरै मान्छेलाई यो तामाको बारेमा थाहा पनि छ, मैले भनिरहनु पनि पर्दैन। र गाउँघरमा तपाईँहरूले यसो बाँसका झ्याङहरूमा खुसुक्क पसेर अझले यो तामाहरू पाइन्छन्, ल्याएर खुसुक्क हाल्नुभयो भने हुन्छ। फेरि तपाईँहरूलाई यो बाँस चोरो भनेर चाहिँ अब्डी पनि आउला, अवगाल पनि पर्ला। र तपाईँहरूले फेरि एउटा घनुको चाहिँ 200का दरले बाँस तिर्नु पर्यो भने पनि तपाईँहरूलाई गाह्रो हुन्छ नि फेरि, त्यो चाहिँ याद गर्नुहोस्। तर तामा चाहिँ बजारमा किनेर खानुभन्दा तपाईँले यसरी हालेर राखेको तामा चाहिँ तपाईँले धेरै समयसम्म यो खान पाउनुहुन्छ। आफ्नो घरमा कति चाहिन्छ त्यति निकाल्न पनि खान पनि पाइयो। यो कुराहरू मैले तपाईँलाई सेयर गरेँ। र अब यसरी भरिसकेपछि यसलाई चाहिँ झुसी पारेर भर्ने, भरिसकेपछि चाहिँ यसलाई बिर्को लगाएर राखिदिने, यसरी थिच्ने, मजाले थिच्ने, थिचेर चाहिँ यसलाई बिर्को लगाएर राखिदिने है त। यसरी हामीले तामा बाँसको एउटा मुनाबाट चाहिँ हामीलाई शरीरको लागि फाइदा हुने विभिन्न प्रकारका भिटामिनहरू पाइने, खनिज, मिनरल, यहाँबाट गएर चाहिँ प्रोटिन, यस्ता हरेक धेरै प्रकारका भिटामिनहरू यहाँ पाइन्छ भन्ने कुराहरू डाक्टरहरूले पनि भन्नुभएको छ र धेरै मान्छेहरूले यो थाहा पनि छ। अब यसलाई चाहिँ बिर्को लगाइदिने,
यहाँ।
यसरी अब यसलाई बिर्को लगाइदिने र राखिदिने। अब यो खानाको लागि तयारी तामा भयो, यो 7 दिन पछाडि खाना हुन्छ। र त्यसै गरी मैले तपाईँलाई भन्न खोजेको थिएँ कि यो कसरी चाहिँ यसरी तरकारी पनि बनाइन्छ, यसको तरकारी बनाइन्छ भनेर मैले तपाईँलाई देखाउन खोजिराखेको छु। ल हेर्नुहोस्, यो तरकारी चाहिँ अहिले भर्खरै ल्याएको चाहिँ सम्पूर्ण बाहिरको झुसहरू बोक्राहरू चाहिँ यसलाई चाहिँ काटेर निकालिदिनुपर्छ। यसरी यो छ भने पनि हटाइदिनुपर्छ। यस्तो यो भुसा आउने खालको चाहिँ नरम हुनु पर्यो काट्दाखेरि। मुलाको बोक्रा काटिनु पर्यो, देखिहाल्नु भएको छ, यस्तो हुनु पर्यो। यो मुलाको बोक्रा काटिनु पर्यो। यो कालो भाग चाहिँ छ भने यसलाई हटाइदिनु पर्यो। अब यसलाई हटाइसकेपछि तपाईँको के गर्ने भने अब यसलाई चाहिँ यसरी काट्ने, आफ्नो आफ्नो तरिकाले काट्न पाइयो। यसरी पनि काट्न पाइयो, यसरी पनि काट्न पाइयो। धेरै माथिको चाहिँ अलिक राम्रो हुँदैन कि जस्तो लागिरहेको छ मलाई।
र यो तामा चाहिँ बजारमा 200 रुपियाँ धार्ने भन्दा माथि बिक्री हुन्छ र धेरै मान्छेहरूले यो तामा खान जान्नुभएको छ। आलु तामा बोडी भन्छ नि, एउटा गीत सुन्नुभएको छ कि छैन यो तामाको बारेमा? त्यस पछाडि म तपाईँहरूलाई तामा कसरी बनाइन्छ भन्ने बारेमा पनि जानकारी गराउनेछु। आलु र तामा हजुर छेपारोलाई जामा भ्यागुतोलाई इष्टकोट, आहा भ्यागुतोलाई इष्टकोट। हे पोखराका साइली माइली आउ मात्रै भन्छन् ज्याउका रे एत्रै सिट, आइ जाउँ क्यारे एत्रै सिट, हो जाउँ क्यारे एत्रै सिट। यस्तो खालको गीत पनि छ है हजुर। यो गीत सँगसँगै म तपाईँलाई तामा कसरी बनाइन्छ भनेर म सिकाउँदैछु आज। तामा चाहिँ यसरी अब यो काटिन्छ, यसलाई यसरी पनि काट्न सकिन्छ। मसिनो पार्नु पर्यो, पातलो पार्नु पर्यो, नरम छ भने जसरी पनि काट्न सक्नुहुन्छ, यसरी पनि काट्न सक्नुहुन्छ। तपाईँहरूले यी देखिहाल्नुभयो, यसरी फटाफट फटाफट काट्न सक्नुहुन्छ। यो नरम हुनुपर्छ र यो धेरै बेर पनि राख्नु हुँदैन, यो त बढिरहन्छ। लगभग चाहिँ दिनको चाहिँ लगभग यो दिनको चाहिँ 4 अमलभन्दा माथि बढ्छ यो बाँस है। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? र यसरी हामीले यो तामालाई चाहिँ टुक्रा टुक्रा पार्नु पर्यो, मसिनो पातलो चाहिँ यो सन्तोलाको बोक्रा जस्तो बनाउनु भयो भने अझ राम्रो हो। यस्तो खालको अब यसरी काट्न सकिन्छ, यसरी पनि काट्न सकिन्छ, जसरी पनि काट्न सकिन्छ। यसलाई यसरी काट्ने र त्यस पछाडि यसलाई चाहिँ कसै कसैले यत्तिकै पनि राख्नुहुन्छ, यो सेतो खालको हुन्छ। र कसैले चाहिँ के गर्नुहुन्छ भनेदेखि चाहिँ यसलाई बेसार हाल्नुहुन्छ। बेसार हालिसकेपछि अलिक पहेँलो कलर आउँछ, राम्रो देखिन्छ हेर्दा पनि। बेसारको काम भनेको चाहिँ पहेँलो बनाउने, कलर बनाउने त छँदैछ, त्यसले चाहिँ विभिन्न प्रकारको चाहिँ अरू अरू रोगको लागि पनि काम गर्छ र यसले चिसोलाई पनि हटाउने काम गर्छ। देखिहाल्नुभयो, यसरी यस्तो खालको बाँसलाई चाहिँ यसरी काट्ने। कति सकिन्छ यसलाई चाहिँ मसिनो बनाउने, अझै मसिनो बनाउने कोसिस गर्ने। र यी बाँसका टुक्राहरू छन्, देखिहाल्नु, मैले तपाईँलाई देखाइ पनि राखेको छु। बाँसका टुक्राहरू छन्, यी टुक्राहरूलाई चाहिँ